देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तवेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल आज पौषको 1 गते धनु सङ्क्रान्तिको दिन म श्री बुढीगण्डकी र त्रिशुलीको यस बेनी सङ्गममा आइपुगेको छु। अहिले बिहानको 8:30 बज्न गइरहेको छ र म हेमन्तको चिसो सिरिटोभित्र मैले तपाईहरूलाई यो यहाँको परिवेश र वातावरणहरूलाई देखाउन गइरहेको छु र हामीले हाम्रो राष्ट्रिय गौरवको यस श्री बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाटलाई एउटा वैदिक विज्ञानको प्रयोग, अनुसन्धान, खोज र यहाँ हामीले हाम्रा वैदिक साहित्यहरूबाट जे जस्ता शिक्षाहरू पाइरहेका छौँ, हामीले यहाँ ती प्रकृतिका खुला विश्वविद्यालयहरूमा जे जस्ता शिक्षाहरू मिल्ने गर्दछन् ती सबैलाई बार बार समेटी नै रहेका छौँ। आज पनि म धनु सङ्क्रान्तिको दिन आइपुगेको हुनाले मैले तपाईहरूलाई यो दृश्य साथ तिनै विषयहरूलाई प्रस्तुत गर्न पनि गइरहेको छु। हाम्रो यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो। हामीले यस विषयलाई राम्ररी बुझ्नुपर्दछ र हामी यो राष्ट्रको गौरवलाई संरक्षण गर्नका निमित्त जसरी पृथ्वी नारायण शाहले यस राष्ट्रको एकीकरण ती 22 24 भुरे राजाहरूलाई नियन्त्रणमा लिएर विशाल पूर्वमा टिस्टा नदी र पश्चिममा काङ्गडासम्म पुगेको इतिहास हामीले गोर्खा राज्य नेपालको इतिहास बुझ्छौँ। हामीले ती गोर्खाकाली र गोरखनाथ बाबाको इतिहासलाई बुझेका छौँ। त्यसैले त हामीले वैदिक विज्ञानको प्रयोग र अनुसन्धान गरेर हामीले यस देशमा, यस गोर्खा राज्य नेपालमा जुन प्रकारको बहुदलीय राजनीतिको राज्य शासन सत्ता हानालुछी कपर्दी खेल चलिरहेको छ, कुर्ची दौड चलिरहेको छ, त्यसको अगाडि हामीले हाम्रो वैदिक विज्ञानलाई कसरी देखाउन सक्छौँ त्यो प्रयासहरू हाम्रो चलिरहेको छ र अवश्यमेव हामी त्यही नै पुग्नेछौँ। किनकि हामीले बुढी आमैका जुन शिक्षाहरू छन्, उपदेशहरू छन्, यी बुढी आमै वास्तवमा सिद्धिदात्री गौरी माता हुनुहुन्छ। उहाँ नै पार्वती हो र उहाँ नै जगत जननी देवी भगवती पनि हो। हामीले यही प्रकारले उपासना पनि गरिरहेका छौँ र त्यही कारणले पनि यी आवाजहरू साथ हामीले आज धनु सङ्क्रान्तिको दिन, जुन आज बृहस्पतिबारको दिन पनि हो, 1 गते हुनाले मैले यहाँको दृश्यलाई पुनः पुनः पठाइरहेको छु र मलाई प्रसन्नता यस विषयमा लागिरहेको छ कि हामीले गोरखकालीलाई सम्मान गर्न सिक्नुपर्छ। हामीले हाम्रो मानव सिर्जना शक्ति यी देवी आमाहरूलाई जो शिक्षित छन्, अनुशासित छन् र सभ्य भएर आफ्ना मानव सन्तानहरूलाई राष्ट्रभक्ति र राष्ट्रियताका विषयमा उनीहरू त जीवनका आदिगुरुहरू हुन् र उनीहरूले शिक्षा दिन्छन् भन्ने मैले पुरा विश्वास लिएको छु र त्यसैले मैले उनीहरूलाई सम्मान दिने गर्छु र उनीहरूका वरद हातहरूमा शिर झुकाएर वैदिक विज्ञानलाई यस गोर्खा राज्य नेपालमा सफलता पाउनेछु भन्ने पनि मैले विश्वास लिइरहेको छु। एक्लो मागन्ते भिखारी जीवन, त्यसमा जुन अस्वस्थ भौतिक शरीरहरू, यी भौतिक शरीरले खोजिएका अन्नहरू, खाद्यान्नहरू कहाँ के के भए यो त मैले अहिले बताउन सक्दिनँ, किनकि मेरो आफ्नै तपोमय जीवन थियो। मैले शरीरलाई ख्याल दिइनँ, मैले आफ्नो विचारलाई ख्याल दिएँ र मैले मेरो जीवनलाई खोज्दै खोज्दै गएँ। अन्ततः मैले जब यो भौतिक शरीर मृत्युको बाटोमा पछारिन्छ र मलाई थाहा हुन्छ कि शरीर अनुकूलको आहार आवश्यक रहेछ। मैले त्यही सोच राखेँ र 2078लाई वैदिक विज्ञानको अनुसन्धान वर्षको रूपमा स्वीकारेर अगाडि बढ्ने र यो गोर्खा राज्य नेपालका लागि यस मागन्ते भिखारीले पनि केही योगदान दिन सक्छ भने त्यो जीवन सफल नै हुनेछ भन्ने सम्झेको छु र सम्झिरहेको छु, भुलेको छैन। र मैले ती मानव सिर्जना शक्ति देवी आमाहरूलाई यस कारणले सम्मान गरिरहेको छु कि पृथ्वी मातालाई मैले सम्मान दिनु छ। पृथ्वी मातालाई संरक्षण गर्ने आवाजहरू विश्व मानव विकास आविष्कारका ती भौतिक वैज्ञानिकहरूसँग हामीले हातेमालो गर्नका निमित्त सूर्य अग्नि नामका देवताहरू साथमा हामी पुग्नु छ। त्यसैले पनि यी आवाजहरू इतिहासका लागि हामीले प्रस्तुत गरिरहेका छौँ, प्रकट गरिरहेका छौँ। तपाईँ यी आवाजहरूलाई सुनेर कति कति बेला आश्चर्य पनि हुन सक्नुहुन्छ र यो कस्तो आत्रेय परमहंस भिक्षु तीर्थ रहेछ भनेर मनमा प्रश्नहरू पनि उठ्न सक्छ। यथार्थमा मैले प्रकृतिको खुला विश्वविद्यालयमा एउटा मागन्त जीवनबाट शिक्षा पाएको हुनाले मसँग माताका कृपा बाहेक अरू केही पनि छैन। यदि माताले आवाजहरू दिन सकिनन् भने जुन माता, जुन अन्न रस, त्यो रस जहाँ मानव जीवनको अङ्कुर फुट्छ र जहाँ मानव जीवनको इतिहास खुल्छ, त्यो माता तत्त्व हामीले निकै नजिकबाट बुझ्यौँ र हामी त्यसै माता तत्त्वका चरण र शरणमा पुगेर नै यो वैदिक विज्ञानको प्रयोग देख्न पनि गइरहेको छ। हामीलाई पृथ्वी मातालाई सम्मान गर्नुपर्ने परिस्थिति आएको अनुभव गरिरहेको छ। के तपाईँ पनि यही अनुभव गरिरहनु भएको छ? के पृथ्वीको जथाभावी औद्योगिक विकासको नामले ती कोइला, फलाम, पेट्रोलियम पदार्थहरू, धुवा, धुलो, कार्बन ग्यास उत्सर्गहरू र अहिले आइरहेको कोभिड 1919 डिसेम्बर त्यो स्मरण गरिरहनुहोला, किनकि हामी अहिले 21औँमा पुग्दै अब फेरि 22औँतर्फ जाँदैछौँ, किनभने यो डिसेम्बर महिना पनि हो। विश्व मानव जातिले धेरै कोरोनाका निमित्त अमेरिका जस्तो सम्पन्न, आर्थिक सम्पन्न देशले ती 8 लाख मान्छेहरू बलिदान चलाएको देख्दा हामी जस्तो अविकसित र विकासोन्मुख राष्ट्रले अवश्यमेव समयमा नै सोच्नुपर्ने परिस्थिति आइरहेको छ। हामीले खाद्यान्नमा आत्मनिर्भर हुने बाटो रोज्नु परिरहेको छ, किनकि हाम्रा लागि स्वस्थ आहारको अत्यन्त आवश्यक छ। हामीले हाम्रो समाजलाई एउटा परिवर्तनको मोडमा लैजानु छ र हामीले वैदिक साहित्यहरूको बाटोबाट हाम्रो वैदिक समाजलाई बार बार अवलोकन गरिरहेका छौँ कि त्यस वैदिक समाजले कतै मानवता र मानव जातिलाई अन्याय त गरेन, अथवा हाम्रा खेताला जुन समाजका ब्राह्मणहरू थिए ती उनीहरूले आफ्नो जीविकोपार्जन गर्ने पद्धतिमा कतै भुल त गरेनन्। किनकि जीवनको आदिगुरु माताहरू हुन् भने घरको आदिगुरु पिता हुन्, अनि समाजको आदिगुरु तिनै हाम्रा आचार्य गुरुहरू थिए। तर हाम्रा आचार्य गुरुहरू नै जब जीविकोपार्जन खेताला जस्तै कोही ग्रह कटाउनका निमित्त निक्लिरहेका छन् त कोही के गरिरहेका छन् र यो समाजलाई लथालिङ्ग र भताभुङ्ग पार्नका निमित्त लोभी बनेर, धनका लोभी बनेको देखेर नै मैले यी आवाजहरूद्वारा त्यो टपरे प्रवृत्तिले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्न सक्दैन। हाम्रो हिन्दू राज्य जुन राष्ट्रिय गौरवको विषय थियो त्यसलाई दुधमा परेको माखो समान यहाँको बहुदलीय राजनीतिले मिल्काउँदा खै उनीहरूले ग्रह काट्नेहरूले खै त्यो अवस्थामा आवाजहरू गर्न सके। त्यसैले त मैले यो एउटा एक्लो मागन्ते भिखारी भए पनि अथक प्रयास गरिरहेको छु कि वैदिक विज्ञानभित्र के के रहस्यहरू छन् र माताहरूका आशीर्वाद र कृपाहरू कस्तो हुँदो रहेछ, यो मैले अनुसन्धान गर्नका निमित्त श्री बुढी गण्डकी त्रिशुली यस बेनी सङ्गममा पुगेको छु र मैले यस क्षेत्रलाई वास्तवमा राष्ट्रिय गौरवको एउटा तीर्थको रूपमा र यो क्षेत्र बुढी आमै भनेको बुढी गण्डकी, उनी साक्षात् पार्वती गौरी नै हुन् र शङ्कर जुन भोलेनाथ जुन हाम्रो गोसाइकुण्डको पौराणिक कथासँग जोडिएको छ त्यहाँ उभिएको छु। तपाईँ मेरो यो आवाजहरूलाई सुनेर आश्चर्य नपर्नुहोस्, किनकि तपाईँ माता तत्त्वको गर्भमा आफ्नो जीवनलाई बुझ्नुहोस्, त्यहाँ चेतन सत्तालाई बुझ्नुहोस्, त्यहाँ प्राण सत्तालाई बुझ्नुहोस्, त्यहाँ मन र बुद्धिलाई बुझ्नुहोस्, त्यहाँ 10 इन्द्रियहरूलाई बुझ्नुहोस्, अनि तपाईँ 5 भौतिक जुन हाम्रो भौतिक विकारहरू छन् तिनका विषयमा बुझ्नुहोस्, 10 इन्द्रियहरूलाई बुझ्दै 10 विषयहरूलाई पनि बुझिदिनुहोस्। मैले कुनै शास्त्रबाट आवाज गरिरहेको छैन कि आवाजहरू माताका ती वरद हात र माताका कृपाहरूले जुन बाणीहरू मलाई खोलिरहेका छन् तिनै बाणीबाट गइरहेको छु। र मैले कुनै एक्लो जीवन बाहेक अन्य जीवनतिर लर्कनु छैन। मैले त माताहरूलाई सम्मान दिनेछु, किनकि पृथ्वी मातालाई मैले सम्मान दिनु छ, किनकि मैले गोरख मातालाई जुन गोरख काली माता हुनुहुन्छ यो गोर्खा राज्य नेपालको राष्ट्रिय एकीकरणको लागि साथ दिने मातालाई बार बार प्रणाम गर्दै स्मरण गर्नुपर्ने हुन्छ। यी माताहरूकै आशीर्वादले त म एउटा मागन्ते भिखारी भए पनि आज 56 वर्षसम्म कैयौँ पटक मृत्युका बाटाहरूमा पल्टेर पनि जुरुक्क उठ्छु अनि हेर्छु अनि मृत्युको बाटो नै कुरिरहनु परेको अनुभव गरिरहेको छु, किनकि यो भौतिक शरीर सुनिश्चित छ, कुनै न कुनै दिन यो माटोमा पल्टनु पर्नेछ। त्यति बेला हे मा पुकारेर अनि यो प्राण पखेरु निस्केको र त्यस प्राण पखेरुसँग मन, बुद्धि, ती 10 इन्द्रियहरू एक झुन्ड माहुरी उडे जस्तै फेरि उनीहरूले आफ्नो रहने स्थान खोजिरहेको मैले एउटा यौगिक समाधि भाषाहरूमा अनुभव गरिरहेको छु। किनकि माताहरूसँग जुन दिव्य शक्ति छ, प्रकृति जीवन शक्ति छ, त्यो माताहरू प्रसन्न भए मिल्छ भन्ने विषयलाई मैले अनुसन्धान गरेर देखिसकेको छु। मैले 2078 पूर्वका जुन जस्ता अनुसन्धानहरू थिए, शिक्षाहरू थिए र मैले यो समाजलाई राम्रैसँग परिचय गर्ने प्रयासहरू गरेँ र मैले यो श्री बुढी गण्डकी र त्रिशुली बेनी सङ्गमलाई गौरी शङ्कर सङ्गमको रूपमा मैले आफूलाई आस्था र निष्ठाको केन्द्र बनाएँ। त्यही आस्था र निष्ठाको केन्द्रबाट मैले यी सबै आवाजहरू गरिरहेको छु। सायद तपाईँ मेरा आवाजहरू सुनेर उत्साहित हुनुहुनेछ र तपाईँ पनि बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, यस पवित्र गौरी शङ्कर सङ्गम नामको तीर्थलाई दर्शन गर्न आउनुहुनेछ भन्ने मैले पुरा विश्वास पनि लिएको छु। किनकि यो हाम्रो राष्ट्रिय गौरवको तीर्थ हो र यहाँ शिव र पार्वतीको आराधना गर्नेहरूका निमित्त त अवश्यमेव दर्शन गर्न योग्य छ। जो जसले सीता र रामको ऐतिहासिक रामायण जस्ता कथाहरूलाई स्मरण गर्छन्, उनीहरू जसले महादेव र पार्वतीको संवाद नामक त्यो अध्यात्म रामायणलाई मनन र विचार गरिरहेका छन्, उनीहरूका लागि त यो गौरीशङ्कर घाट दर्शनीय छ र यो सेवनीय पनि छ। मैले यिनै आवाजहरूद्वारा तपाईँ सबैलाई आह्वान गरिरहेको छु, आमन्त्रण दिइरहेको छु, तर यस मागन्ते भिखारीलाई बुझ्ने प्रयास नगरिदिनुहोस्। यस मागन्ते भिखारीलाई एक्लै जिउन दिनुहोस्। ऊ आफ्नो एक्लै प्रकृतिको त्यो दैवी सिद्धिहरू र शक्तिहरूको विषयमा अनुसन्धान गर्ने वातावरणतर्फै गइरहेको छ र माताका आशीर्वादहरूलाई ऊ घरिघरि आँखाभरि आँसु रसाएर रोइरहेको छ, किनकि उसले आफ्नो भौतिक शरीरलाई उसले स्पष्ट रूपले देखिसकेको छ कि यो पृथ्वीको पाँच भौतिक वातावरणमा लय हुन जाँदैछ र त्यो दिन पछिको जुन शून्य परिस्थितिहरू छन्, त्यस दिन पछिको त्यो हामीले देख्ने जुन जैविक विज्ञानका विषयहरू छन्, त्यो जैविक विज्ञानसँग जुन प्राण छ र चेतन आत्मा नै वेद हो, जुन प्राण छ त्यही नै ईश्वर हो। र हामीले बुझ्नुपर्ने वास्तवमा इन्द्रियहरू र इन्द्रियहरूका कार्यसाथ जुन मन र बुद्धिको परिस्थिति। तपाईँ यदि सुख खोज्दै हुनुहुन्छ भने बुद्धिको पछि जाने गर्नुहोस्, मनको पछि नजानुहोस्, किनकि मनसँग दुःख र सुख छ। हामीले जसलाई सुख सम्झिरहेका छौँ त्यहाँ मनले दुःख पनि दिइरहेको मैले आफ्नो जीवनमा अनुभव गरिरहेको छु।
तपाईँ पनि त्यही अनुभव गर्नुहुनेछ। त्यसैले बुद्धिको साथमा जानुहोस्। 10 इन्द्रियहरूलाई तपाईँले उनीहरूका कर्म धर्मलाई रोक्ने प्रयास नगर्नुहोस्। उनीहरू प्रकृतिका अधीनमा छन् र प्रकृतिसँग बढिरहन्छन्। तपाईँसँग बुद्धि छ भने तपाईँले आफ्नो जीवनलाई बुझ्न सक्नुहुनेछ। तपाईँले पृथ्वी मातालाई सम्मान र संरक्षण गर्ने सामर्थ्य पाउनुहुनेछ। तपाईँले यी मानव सिर्जना शक्ति माताहरूलाई सम्मान गर्न सक्नुहुन्छ। मैले बार बार ती माताहरू शिक्षित, अनुशासित र ती सभ्य माताहरू यस अर्थमा खोजिरहेको छु कि मैले अनुसन्धान गरिएका मानव समाजका माताहरू, मलाई त्यस्ता माताहरू मिले जुन मन्थरा जस्ता पनि थिए, कैकेयी जस्ता पनि थिए, सुपर्णखा जस्ता पनि थिए, त्यो ताडका र लङ्किनी जस्ताहरू पनि भेटिए। त्यसैले त मैले तपाईँहरूलाई बार बार भन्छु कि व्यवहारबाट ती माताहरूलाई सम्मान दिने हो कि उनीहरूले जुन हामीलाई मानव जातिलाई मानवताको एउटा उच्च शिखरमा पुर्याउनका निमित्त आदि गुरुको रूपमा शिक्षा दिँदैछन्, आफ्ना स्तन ती दुधहरू रसाउँदै उनीहरूले मानव सभ्यताका शिक्षाहरू दिन सक्ने उनीहरूसँग सामर्थ्य छ र हामी त्यही खोजिरहेका छौँ। हामीले गोर्खा राज्य नेपालको हितमा आवाज गर्नका निमित्त सङ्कल्प लिएका छौँ, व्रत लिएका छौँ र हामीले यो गोर्खा राज्यलाई हित गर्न पूर्व हामीले गोरखकालीलाई प्रसन्न बनाउनुपर्छ र उनका मनोभावहरूलाई बुझ्नुपर्छ। त्यसैले त मैले आफ्नो एक्लो मागन्ते भिखारी जीवनबाट मैले जहाँ उभिरहेको छु, यो गोर्खा अर्थात् गण्डकी गाउँपालिका र गण्डकी प्रदेशको ठिक पूर्वोत्तरमा पर्ने यो बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गममा उभिएको छु, किनकि म गोरखकाली मातासँग नजिक हुनका निमित्त पनि यो वातावरण मलाई निकै सहायक बनिरहेको छ। तपाईँ मेरा आवाजहरूलाई सुन्दा सुन्दै म यतै नै रोकिनु पर्ने हुन्छ। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद माता जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विषम त्वमेश्वरी देवी चर चरस्य। हस्त, धन्यवाद।